नमस्कार आदरणीय दर्शकवृन्दहरू, म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी यहाँहरू समक्ष नियमित कार्यक्रम ज्योतिष दर्पण लिएर उपस्थित भएको छु। सम्पूर्ण प्राइम टाइम टेलिभिजन हेरेर बसिराख्नुभएका दर्शकवृन्दहरूमा मेरो हार्दिक अभिवादन, जय श्रीमनारायण। र दर्शकवृन्द, ज्योतिषीय माध्यमबाट यहाँहरूको जीवनमा आइपरेका विविध कठिनाइहरूलाई सहज, सरल र सटिक ढङ्गबाट समाधान दिने मेरो प्रयास कार्यक्रमको मार्फतबाट जारी छ। र दर्शकवृन्द, केही न केही नयाँ चिज, केही न केही यहाँहरूको जीवनमा जीवन उपयोगी चिजहरू, टिप्सहरू मैले दिउँ, यहाँहरूले प्रयोग गर्नुहोस् र त्यसबाट केही न केही समाधान यहाँहरूलाई मिलोस् भनेर मैले विभिन्न नयाँ टिप्सहरू प्रत्येक दिन केही न केही दिने गरेको छु। आज शनिबार, आजको दिन राम्रो समय छ, राम्रो दिन छ आज। र आज बेलुका करिब 4:30 बजेबाट सर्वार्थ सिद्धि योग पनि रहेको छ। र सर्वार्थ सिद्धि योग यो आफैमा एउटा विशिष्ट योग हो। यो योगको समयमा बसेर मन्त्रहरू जप गर्नाले, मन्त्रको जप गर्नाले जीवनमा आइपर्ने विभिन्न प्रकारका कठिनाइहरू समाप्त हुन्छ, मन्त्रको सिद्धि हुन्छ, वाणीमा सिद्धि हुन्छ र कल्पना गरिएका जुन कामना गरेर जप गरिएको छ, जुन कामना हेतु जुन देवताको मन्त्र जपिन्छ त्यो सार्थक र साक्षात्कार हुन्छ भनेर भन्ने शास्त्रीय मान्यता रहेको छ। र यसै अनुरूप यो समयको हामीले उपयोग गर्न सकिन्छ। आजको दिन बेलुकाको समय सन्ध्याकालमा आफूले नित्यकर्महरू, धूप आरतीहरू गरिसकेपछि तपाईहरूले आज 3 पटक सके हनुमान चालिसाको पाठ गर्नुहोस् र ऋणमोचन गणपति स्तोत्रको पाठ गर्नुहोस् अथवा ऋणमोचन भौम मन्त्रको पनि जप गर्न सकिन्छ, भौम कवचको पनि पाठ गर्न सकिन्छ। तथापि आज शनिजन्य सबैभन्दा शनिको दोष नलाग्नको लागि अथवा शनिको पीडाबाट मुक्ति पाउनको लागि विशेष गरी हनुमान चालिसाको पाठ गर्नाले र ओम हम हनुमते रुद्रात्मकाय हुँ फट यो मन्त्रको जप गर्नाले तुरन्त सिद्धि हुनेछ। आजको सन्ध्याकाल यस्तो रहेको छ। र दर्शकवृन्द, मैले यहाँहरूलाई अनुरोध गर्ने गरेको छु, भन्ने गरेको छु, दिनचर्या हाम्रो बिहानबाट सुरु हुन्छ। बिहानको प्रारम्भिक दिनचर्या खुसीबाट सुरु गर्नुहोस्, सफलताबाट सुरु गर्नुहोस्, उत्साहबाट सुरु गर्नुहोस्, सङ्कल्पबाट सुरु गर्नुहोस्, दृढ निश्चय बनाउनुहोस्, आफूलाई ऊर्जावान बनाएर तपाईँ कर्मक्षेत्रमा अगाडि बढ्नुहोस्। बिहानको प्रारम्भिक जुन अवस्था छ, दिनको प्रारम्भ, त्यो शुभ कार्यबाट सुरु गर्नुपर्छ र शुभ सोचबाट सुरु गर्नुपर्छ। र शुभ सोचबाट तपाईँले हिजो बेलुका नै सुत्ने बेलामा भोलिका कार्यहरू प्राथमिकतामा 1 2 3 गरेर राख्नुभयो, कार्यको विभाजन गर्नुभयो र त्यसलाई रुटिनमा राख्नुभयो र आज त्यसलाई एक्टपनतिर जानुभयो भने निश्चित रूपमा तपाईँ सफल हुनुहुन्छ। र हाम्रो जीवनमा हामीले आफूलाई जस्तो बनाएर लिड गर्यो, हामीले जसरी लाइफलाई ड्राइभ गर्यो त्यसरी नै ड्राइभ हुन्छ यो जिन्दगी। अनि मैले भन्ने गरेको छु, जिन्दगीले कहिले लिन्छ त कहिले दिन्छ। दिँदाको समयमा धेरै उत्साहित हुने, जिन्दगीले तपाईँसँग लियो केही चिज भने निराश हुने होइन। लिँदा र दिँदाको अवस्था, जिन्दगी एउटा व्यापार हो, जिन्दगी एउटा बिजनेस हो र यसमा कहिले लाभ हुन्छ कहिले नोक्सान हुन्छ र लाभ र हानि दुवैमा हामी समान रूपले जिन्दगीलाई डिल गरिराखियो भने विचलित भइँदैन, कार्यक्षेत्र कर्मक्षेत्रबाट भ्रमित भइँदैन, विचलित भइँदैन र असफल भइँदैन। समान रूपले कर्मप्रति अडिग रह्यो र डटिराख्यो भने निश्चित रूपमा परिणाम हाम्रो हातमा सकारात्मक नै आउँछ, श्रेष्ठ नै आउँछ। तसर्थ हाम्रा कर्महरू भने श्रेष्ठ हुनुपर्ने हुन्छ र श्रेष्ठ कर्म गर्नको लागि सङ्कल्प शक्ति प्रबल हुन आवश्यक छ। प्रबल सङ्कल्प शक्ति तपाईँको साथमा रह्यो र भयो भने हामीले जे पनि गर्न सकिन्छ।
दर्शकवृन्द, जे पनि गर्न सकिन्छ, राम्रो कामहरू गर्न सकिन्छ। यदि हाम्रो ऊर्जालाई, हाम्रो एटोमिक पावरलाई यदि हामीले गलत ढङ्गबाट प्रयोग गरियो, गलत सोचका साथमा त्यसलाई ड्राइभ गरियो, लिड गरियो भन्ने परिणाम पनि पक्कै नै नेगेटिभ हुन्छ। र सकारात्मक विचारले सकारात्मक कार्ययोजना तय गर्यो र सकारात्मक कार्ययोजनालाई एक्ट अपनतिर लग्यो भने परिणाम हाम्रो मुठीमा हुन्छ। परिणाम सकारात्मक हुन्छ र शुभ रहन्छ, सन्तोषजनक रहन्छ, श्रेष्ठ रहन्छ। त्यसको लागि भने हाम्रा विचारहरू निश्चित रूपमा सकारात्मक हुनुपर्दछ। हामी अर्काको कमीहरू, अर्काको टीका टिप्पणीहरूमा हामी समय बिताउनुभन्दा आफ्नो कर्म र आफ्नो सङ्कल्पप्रति सचेत रहेर जिन्दगीलाई अगाडि लिड गरियो भने निश्चित रूपमा हामीले सफलता प्राप्त गर्नेछौँ दर्शकवृन्द। र मैले यहाँहरूसँग केही दिनदेखि अनुरोध गरिराखेको छु, अब केही दिन मात्रै बाँकी छ, 2-3 दिनको समय हामीसँग बाँकी छ। हामीले माया घर भन्ने एउटा अनाथ आश्रमको स्थापना गरेका छौँ र त्यसमा हामीसँग केही छोराछोरीहरू छन् अनाथ, जो आश्रयहीन छन्, जो सहाराहीन छन्, जो अभिभावकविहीन छन्। यस्ता बालबच्चाहरू हामीसँग आश्रय लिइराखेका छन्। यी आश्रित बालबालिकाहरूलाई आफ्नो गन्तव्य र लक्ष्यसम्म पुर्याउने र यिनीहरूको पर्दाभित्र रहेको भाग्य र भविष्यलाई हामीले सुनिश्चित गर्ने र यिनलाई शुभ संस्कार र सुशिक्षित गर्ने र यिनलाई राम्रो शिक्षा दीक्षा दिएर राष्ट्रमा सक्षम र सबल नागरिक बनाउने हाम्रो सङ्कल्प र अभियान हो। र त्यसको लागि हामीहरूले ती नानीहरूको शिक्षा दीक्षाको लागि एउटा अक्षय कोषको स्थापना गर्न भनेर हामीहरूले श्रीमद् भागवत महापुराण चलाइराखेका छौँ माया घर अनाथ बाला गृहमा। यो छ किर्तिपुर नगरपालिका 4 नम्बर वार्ड भत्के पार्टीमा। र यो यज्ञ विशुद्ध रूपमा हामीले ती नानीहरूको लागि केही फन्डिङ गरौँ, केही जम्मा गरौँ र अक्षय कोषको स्थापना गरिदिउँ र तिनीहरूको शिक्षा दीक्षाको लागि कुनै भैपरि आउने सम्पूर्ण सुविधाहरूको लागि हामी भड्किन नपरोस्। ती नानीहरूको हामीले ल्यायौँ, हामीले एउटा सत्सङ्कल्प गरेर तिनीहरूलाई त्यहाँ जम्मा गऱ्यौँ र शिक्षा दीक्षा दिन सुरु गऱ्यौँ। हामीहरूले चाहिँ तिनीहरूलाई बोर्डिङ स्कुलमा नै राखिराखेका छौँ र हाम्रो चाहना हो धेरैभन्दा धेरै सुविधा दिएर तिनीहरूले हामी अनाथ थियौँ र यो दुःख भोग्न हामी बाध्य भयौँ। हाम्रा पनि कोही अभिभावक भएको भए हामी पनि राम्रो स्कुलमा पढ्थ्यौँ, राम्रो शिक्षा दीक्षा ग्रहण गर्न सक्थ्यौँ होला, राम्रो स्नेह पाउँथ्यौँ होला भनेर तिनीहरूले आफूलाई धिक्कार्न नपरोस्। हामीले जब तिनीहरूलाई संरक्षण दिने एउटा सङ्कल्प गऱ्यौँ, अब हामी राम्रो ढङ्गबाट तिनीहरूलाई संरक्षण र शिक्षा दीक्षा दिएर तिनीहरूलाई सबल नागरिक बनाएर राष्ट्रमा उतार्न सकौँ। हाम्रो यो चाहना हो, यो सङ्कल्प हो। यसको पछाडिपट्टि कुनै स्वार्थ छैन, कुनै हामीले अर्थ अन्य केही पनि सोचेर यसको परिकल्पना गरेका होइनौँ। हामीले सेवाको भावले गरेका हौँ र त्यसको लागि हामीले ती बालबालिकाहरूको फ्युचरको लागि हामीहरूले के गर्ने, हामीसँग बाटो छैन, हामीसँग कुनै सोर्स छैन। सङ्कल्प त गऱ्यौँ, दिगो सोर्स छैन हामीसँग। ज्यानो त्यानो अहिलेसम्म 7 वर्षसम्म चलायौँ। अब कठिनाइहरू हामीसँग धेरै रहे, किनभने बच्चाहरू दिन प्रतिदिन उनीहरूको शैक्षिक लेभल स्तर बढ्यो, शरीर बढ्यो, खर्च बढ्यो, सबै कुरोहरू बढ्यो र हामीसँग स्रोत छैन। त्यसले गर्दा हामीले त्यहाँ भागवतको आयोजना गरेका छौँ र त्यो आज छैटौँ दिनमा प्रवेश गरेको छ। अब जम्मा हामीले 19 गते समापन गर्नु छ र त्यसको लागि 2 दिन हामीसँग बाँकी छ। तपाईँहरू काठमाडौँ भ्यालीबाट जो जसले हेरिराख्नु भएको छ, मैले धेरै अनुरोध गरेको थिएँ, अहिलेसम्म खासै दर्शकहरूले त्यति चासो दिनु भएन कि दिएर पनि उपस्थिति जनाउन सक्नु भएन, किनभने नितान्त त्यस्तो आवश्यकमन्द ठाउँमा मैले यति अभियान यहाँहरूसँग यति अनुरोध गरेँ, यो अभियान चलाएँ र मलाई विश्वास थियो मेरा भक्तहरू जसले टेलिभिजन हेर्नुहुन्छ, जसले मलाई फलो गर्नुहुन्छ, जसले मलाई स्नेह सद्भाव राख्नुहुन्छ म प्रति, उहाँहरूको उपस्थिति हुनेछ र उहाँहरूले निश्चित रूपमा मेरो अभियानलाई सघाउनु हुनेछ र ती बालबालिकाहरूसँग आफ्नो आत्मीयता जोड्नुहुनेछ र आफूलाई पनि त्यसमा सरिक गर्नुहुनेछ, केही न केही कन्ट्रिब्युसन गर्न आउनुहुनेछ भन्ने पनि मैले आशा लिएको थिएँ। तथापि मैले त्यो परिणाम चाहिँ पाउन सकेको छैन, महसुस गरेको छैन। र केही भक्तहरू त आउनुभएको छ कहीँ कहीँबाट, तथापि जसरी मैले सोचेको थिएँ पक्कै साथ पाउनेछु भनेर त्यो चाहिँ मैले अलि महसुस गर्न पाइराखेको छैन। तपाईँहरूले आत्मसात गरेर आउन चाहनुहुन्छ स्वेच्छाले भने आनो मानो जे सक्नुहुन्छ लिएर आउनुहोस्। यो आजभोलिको समय हामीसँग छ र तपाईँहरू जो जसले हेरिराख्नु भएको छ आपसमा सेयर गर्नुहोस्, आपसमा साथीहरूसँग सल्लाह गरेर आइदिनुहोस्, उपस्थिति जनाइदिनुहोस्, हामीलाई हौसला प्रदान गर्नुहोस्। हाम्रो सङ्कल्पलाई पूर्णता दिनको लागि तपाईँ पनि सहयात्री बनिदिनुहोस्, मेरो यो अनुरोध हो। र दर्शकवृन्द, यदि तपाईँका जीवनमा पनि विभिन्न प्रकारका ग्रहबाधाहरू छन्, भाग्यले काम गरेको छैन, सोच्यो एकातिर परिणाम अर्कातिर भइराखेको छ, जिन्दगी जर्जर बनेको छ, तपाईँको हतोत्साहित हुनुभएको छ, जिन्दगीदेखि निराश हुनुभएको छ भने नआत्तिनुहोस्। जिन्दगीमा समस्या छ, समाधान पनि छ। शास्त्रले दुईटै चिजहरू दिएको छ। यो समस्या तेरो यो कालखण्डमा आउँदैछ, भोगिराखेको छस् र यसको समाधान यो कर्म गरिस् भने योबाट समाधान पाउन सक्छस् भनेर हाम्रो शास्त्रले, हाम्रो दर्शनले समाधान पनि दिएको छ। र तपाईँहरू पनि समाधान चाहनु भएको छ, जिन्दगीका कठिनाइहरूबाट बाहिर निस्किन चाहनु भएको छ, सुख र सफलतातिर अग्रसर हुन चाहनु भएको छ र हामीसँग सम्पर्क गर्न चाहनुहुन्छ भने हाम्रो त्यहाँ टेलिभिजनमा अगाडिपट्टि यहाँहरूले देख्नुभएको छ, नम्बरहरू दिएको छ, सम्पर्क स्थान दिएको छ। बुद्ध महल काठमाडौँको बालाजी बस पार्क नजिकैको बुद्ध महलमा हाम्रो सम्पर्क कार्यालय त्यहाँ रहेको छ। 20 गतेबाट अगाडि मैले तपाईँहरूलाई निरन्तर सेवा दिनेछु। 19 गतेसम्म यो कार्यले गर्दा म व्यस्त नै छु र 20 गतेबाट भने मेरो कार्यालय सुचारू हुनेछ, मेरो सेवा सुचारू हुनेछ, यहाँहरूले सेवा ग्रहण गर्न सक्नुहुनेछ। र हाम्रा दिएका टिभीमा जुन उसमा चाहिँ दिएको छ त्यो नम्बरहरूमा चाहिँ तपाईँहरूले सम्पर्क गरेर अपोइन्टमेन्टहरू लिन सक्नुहुनेछ र हामीसँग सम्पर्क गरेर परामर्शहरू लिन सक्नुहुनेछ। तपाईँहरू जो जसले प्राइम टाइम टेलिभिजन यो कार्यक्रम ज्योतिष दर्पण हेरिराख्नु भएको छ, आफ्ना आफन्तहरूलाई, आफ्ना भाइ साथीहरूलाई पनि यसको सम्बन्धमा भन्नुहोस्, धेरैभन्दा धेरैले लाभ उठाउनुहोस्। मेरो चाहना यो हो, मेरो अनुरोध यो हो। र दर्शकवृन्द, अब कोही दर्शकहरू आइसक्नु भएको छ, उहाँहरूको पनि केही चाहना छ, जिज्ञासा छ र उहाँहरू धेरै समयदेखि टेलिफोनमा चाहिँ लगाइराख्नु भएको छ, मेरो पनि फोन लागोस् आज, मेरो पनि सम्पर्क होस्, मेरो पनि केही जिज्ञासाहरू राख्न पाऊँ भन्ने सबैको धारणा छ। म तपाईँहरूको चाहनालाई पनि मैले मध्यनजर गर्नुपर्छ र कोही दर्शक आइसक्नु भएको छ, म अब उहाँलाई स्वागत गर्नतिर लाग्दछु। हेलो,
हेलो हजुर नमस्कार।
हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो?
म ताप्लेजुङदेखि बिना।
ए ताप्लेजुङदेखि को भन्नुभयो?
बिना।
हजुर
बिना।
मिना?
हजुर।
ए मिनाजी, तपाईँको आफ्नै कि अरू कसैको बारेमा?
मेरो आफ्नै हो हजुर।
तपाईँको जन्ममिति र समय दिनुहोस्।
हजुर।
जन्ममिति र समय दिनुहोस् तपाईँको।
2043।
तपाईँले टेलिभिजनको त्यो उसलाई अलिकति कन्ट्रोल गर्नुभयो भने, भोल्युमलाई कन्ट्रोल गर्नुभयो भने राम्रोसँग सुनिन्छ यहाँ है।
हजुर 2043 2 महिना 25 गते।
2043 2 महिना 25 गते,
25 गते। अनि बिहानको 5:15।
समय हजुर
बिहानको 5:15।
5 बजे।
5 बजेर 15 मिनटमा बिहान।
ए 5:15 बजे। तपाईँको फोन अलि राम्रोसँग सुनिएको छैन, त्यही भएर मलाई कठिन भइरहेको छ।
हजुर। 2043 साल 2 महिना 25 गते आइतबार बिहानको 5:15।
बिहानको 5:15। जन्म ताप्लेजुङ नै हो?
हो, जन्म चाहिँ ताप्लेजुङमै हो।
ताप्लेजुङ। अब तपाईँको मैले
समग्र विषयमा भनिदिनु न, कामसाम ब्लक भएको छ समग्र विषय।
समग्र नै भनिदिन्छु, अब सुन्नुहोस् ध्यानसँग।
हजुर
तपाईँको वृष राशि हो?
हजुर।
वृष राशि हो तपाईँको?
43 43 2 र 43, 2043।
होइन होइन, तपाईँको राशि, जन्मको राशिको नाम वृष राशि हो तपाईँको?
ओ विष्णु। हजुर।
ल अब ध्यानसँग सुन्नुहोस्, तपाईँले मेरो फोन पनि सुन्नु भएको छैन, मैले तपाईँको पनि सुनेको छैन, किनभने तपाईँले टिभीको भोल्युम हाई लगाउनु भएको छ।
हवस् हवस्।
अब फोन राखेर तपाईँ टिभीमै सुन्नुहोस्, समग्रमा मैले भनिदिँदैछु है। अब तपाईँले दिएको इन्फर्मेसन अनुसार तपाईँको वृष लग्न रहेको छ। वृष लग्नको मालिक शुक्र हो। शुक्रको स्थिति द्वितीय भावमा रहेको छ र तपाईँको अहिलेको समय जुन अहिलेको वर्तमान समय छ, तपाईँको यो 33 वर्षको समय समग्रमा कस्तो चलिराखेको छ? 40 वर्षसम्म शनिको दशा चलेको छ। शनि सप्तम स्थानमा छ। यसले वैवाहिक जीवनलाई अलिकति प्रभावित पार्ने देखिएको छ। तपाईँको म्यारिड लाइफ, पारिवारिक शान्ति नहुने, घर परिवारमा अलिकता अप्ठ्याराहरू आइलाग्ने, अनि तपाईँ अलिकति सेन्टिमेन्ट र अपसेट हुनुहुन्छ यति बेला। तपाईँको सिद्धाको दशा पनि चलिराखेको छ। वाणीमा माधुर्यता ल्याउनुहोस् र एकदमै आफूले आफूलाई इजी बनाउनुहोस्, कम्प्लिकेट नबनाउनुहोस्, अपसेट नबनाउनुहोस्। अनि तपाईँ कहाँ के गर्ने, एकदमै धेरै तपाईँको एक एक दिन तपाईँ अलि दुखी भएर बिताइराख्नु भएको छ। त्यसो नगरेर लाइफलाई अलिकति फिलोसफीलाई चेन्ज गर्न लाग्नुहोस् तपाईँ। अनि अरूको नराम्रो नेगेटिभ टिका टिप्पणी नगर्नुहोस् र तपाईँ एकदमै संयमताका साथ जिन्दगीलाई चलाउनुहोस्। यसो गर्नुभयो भने निश्चित रूपमा सफलता प्राप्त गर्नुहुनेछ। र अर्को चिज, तपाईँको लग्नमा चन्द्रमा र सूर्य तपाईँको एकै ठाउँमा एउटै हाउसमा रहिराखेको छ। यसले तपाईँलाई औँसी पछिको प्रतिपदा तिथि तपाईँको रहेको छ र औँसीको भोलिपल्टको दिन यो रहेको छ अथवा प्रतिपदा छ। अनि सूर्य चन्द्रमा एकै ठाउँमा छन्। सूर्य वृष राशिमा छ, कमजोर छ। यसले तपाईँलाई टाउको सम्बन्धीको समस्याहरू निश्चित रूपमा बनाइदिन्छ। महिला सम्बन्धीको, टाउको सम्बन्धीको समस्याहरू बनाउन सक्छ। यसबाट सतर्क हुनुहोस्, सूर्यको उपाय गर्नुहोस्। आइतबारको दिन तामाको लोटामा गहुँ सखर राखेर रातो कपडाले बाँध्नुहोस्, नदीमा लगेर लोटा विसर्जन गरिदिनुहोस्। सूर्यलाई दैनिक रूपमा तपाईँले सूर्यलाई दैनिक सखरको अर्घ, अलिकति सखर चिनी केही पानीमा राखेर अर्घ दिने गर्नुहोस्। आइतबार सकेसम्म माछा मासुहरू अथवा अखाद्य पदार्थहरू नखानुहोस्, शुद्ध खानु भोजन गर्नुहोस्। अनि दशौँको बृहस्पतिले तपाईँलाई भाग्य दिँदैछ। अनि त्यसको लागि तपाईँ आध्यात्मिक बन्नुहोस्, वस्त्र अन्नहरू दान नगर्नुहोस्, गुरु पुरोहितहरूको सम्मानित व्यक्तिहरूको मर्यादालाई एकदमै सम्झिनुहोस्, उहाँहरूलाई इज्जत गर्नुहोस्, सम्मान गर्नुहोस्। यसो गर्नुभयो भने तपाईँको भाग्यले काम गर्नेछ। माङ्गलिक हुनुहुन्छ, वैवाहिक जीवन टुट्ने सङ्केत एकदमै धेरै छ। अनि पारिवारिक अशान्ति, मानसिक अशान्ति ले घर गरेको छ। यसको लागि तपाईँले सप्तम स्थानको शनिको तपाईँले उपाय गर्नुपर्नेछ। र यो सूर्यको दृष्टि पूर्ण दृष्टिले सातौँ घरलाई हेरेको छ, आठौँमा मङ्गल रहेको छ र यो सप्तम स्थानको मालिक आठौँमा रहेको छ। तपाईँले अलिकति सतर्कता अपनाउनै पर्नेछ। म्यारिडको सम्बन्धमा, प्रेम प्रसङ्गको सम्बन्धमा धोका खाने, तपाईँले सोचेको जस्तो परिणाम र सम्बन्ध अथवा नाता पाउनु भएको छैन र त्यसलाई सफल बनाउनको लागि माङ्गलिक दोष निवारण गर्नुपर्छ। शनिको 23,000 जप हवन तर्पण आदि गरी ग्रह शान्ति अवश्य गराउनुहोस् र सक्नुहुन्छ भने सप्तश्लोकी चण्डीको पाठ गर्नुहोस्। सप्तश्लोकी चण्डीको पाठ गर्नुहोस्। अहिले तत्काल गर्नुपर्ने चिज तपाईँले 1.25 किलो मासको दानालाई दक्षिणासहित लगेर जोगीहरूलाई दान गरिदिनुहोस् शनिबारको दिनमा। यति गर्नुभयो भने अलिकति लाभ प्राप्त गर्न सक्नुहुनेछ। शुक्रको पोजिसनलाई तपाईँले अप गर्नको लागि शुक्रबारको दिनमा गौको सेवा गर्नुहोस्, कन्या केटीहरूलाई खिरको भोजन गराउनुहोस् र सम्भव रह्यो भनेदेखि तपाईँले जर्कनको औँठी धारण गर्नुहोस्। शुक्रबारको दिनमा शुक्र होरामा सिद्ध गरेर जर्कनको औँठी धारण गर्नुहोस्। लक्ष्मीको मन्त्र जप्नुहोस्। तपाईँको राशिको तर्फबाट पनि, तपाईँको लग्नको तर्फबाट पनि तपाईँले शुक्रको अथवा लक्ष्मीको उपासना गर्नुपर्दछ, कन्याहरूको सेवा गर्नुपर्दछ। यी चिजहरू गर्नुभयो भने निश्चित रूपमा तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। र लाइफ कम्प्लिकेट छ तपाईँको, कम्प्लिकेट अवस्था, यसले लामो समय 40 वर्षसम्म तपाईलाई शनिले सताउनेछ र यसले तपाईको वैवाहिक जिन्दगीलाई लथालिङ्ग बनाउने हो कि भन्ने एउटा सम्भावना धेरै छ। योबाट भने तपाईले सतर्क समयमा नै उपाय गर्नुभयो भने त्यो अवस्थाहरू नआओस्। कार्यक्रम हेर्दै गर्नुहोला। नमस्ते। अरू कोही दर्शक आउनुभएको छ, म उहाँलाई पनि स्वागत गरौँ। हेलो हेलो हेलो,
हजुर।
हजुर नमस्ते, कहाँबाट को बोल्नुभयो?
हजुर, म चितवनदेखि जीवन सापकोटा बोल्दैछु।
चितवन कहाँबाट बोल्दै हुनुहुन्छ जीवनजी?
चितवन भरतपुर।
ए भरतपुरबाट, कृष्णपुरतिरबाट हो कि क्या?
होइन, ए त्यतै भनौँ न, त्यही एरिया हो लगभग।
ए ए ए ए ल, अनि तपाईँको आफ्नै बारेमा हो सोध्न खोज्नु भएको?
दिदीको,
हजुर।
मेरो दिदीको
ए दिदीको जन्ममिति र समय भन्नुहोस् त।
2043 साल
2043 साल
फागुन 5 गते
फागुन 5 गते
अनि अपराह्न 3:13 जाँदा।
अपराह्न 3:13। जन्म कहाँको हो?
जन्म यहीँ चितवन, मेघौली, पश्चिम चितवनको।
ए चितवन। अनि यो मङ्गलबारको जन्म हो?
हजुर।
ए मैले तपाईँको दिदीको कुण्डली डिस्प्ले गरिसकेको छु। कन्या राशि छ दिदीको है।
हजुर।
कन्या राशिको स्वामी बुध, बुधले बुधादित्य योग बनाएर नवम स्थानमा तपाईँको भाग्यस्थानमा विराजित छ र शुक्र सप्तम स्थानको शुक्र रहेको छ। शुक्र लग्नलाई प्रत्यक्ष रूपमा हेरेको छ। चन्द्रग्रहण योग आमाको स्वास्थ्य अलि आमा माताजीलाई रोगले सताउने, रोगी हुने, नशा सम्बन्धीको समस्या, श्वास प्रश्वासको समस्याहरू चाहिँ हुने यस्तो सङ्केत देखाएको छ र यसको लागि उपाय गर्न यो पितृदोष पनि हो। चतुर्थ स्थान दशौं स्थानमा यदि चन्द्र वा सूर्यग्रहण रहन्छ भने यसले पितृदोष देखाउँदछ, दर्शाउँदछ। यो पितृदोषको निवारण गर्न आवश्यक देखिएको छ। सातौंको शुक्र गाईको सेवा गर्नु, कालो गाईको चाहिँ कुरूप गाईको, रोगी गाईहरूको सेवा गर्ने, औषधिहरू गर्ने गाईलाई र गाईको कालो गाईको दुधबाट बनेको दही जलमा मिसाएर 3 दिनसम्म स्नान गर्नाले यो सातौंको शुक्रले शुभ फल प्रदान गर्नेछ र वैवाहिक जीवन, म्यारिड लाइफ सफल बन्ने देखिन्छ। र प्राविधिक क्षेत्रहरू तपाईँको दिदीको लागि ब्याङ्किङ क्षेत्र, प्राविधिक क्षेत्र निकै राम्रो छ र क्यारियरको क्षेत्र पनि राम्रो हो समग्रमा। र गुरुचण्डाल योग भाग्यमा रहेर अलिक एकातिर भने अर्कातिर चन्द्रग्रहण योग पनि रहेको छ। यसले भाग्यस्थानलाई अलिकति प्रभावित बनाइराखेको छ। सोचेको जस्तो अवस्थाहरू अलि देखिँदैन। अनि 34 वर्षसम्म बृहस्पतिको दशा चलेको त छ, त्यहाँ राहुसँगै भएर मातापिताजी दुवैको बीचको सम्बन्ध अथवा स्वास्थ्य दुवै खराब हुने सङ्केत पनि यसले गरेको छ र अलिकता भाग्यमा के यसले नेगेटिभ इम्प्याक्ट पारिराखेको पनि देखिन्छ। र यो सिद्धाको चाहिँ गुरु सिद्धाको महाअमृत योग हो। यसले अलिकता शारीरिक कष्टहरू पनि गराइदिन सक्छ, मानसिक विचलनहरू, डिप्रेसन आदिको अवस्थाहरू सिर्जना गराइदिन सक्छ। यसबाट बच्न पर्ने देखिन्छ। यसको लागि उपाय गर्न निकै नितान्त आवश्यक देखिएको छ। र यो तपाईँले गुरु सिद्धाको महाअमृत योग दोषको निवारण गराइदिने, चण्डीको पाठ पूजाहरू गराइदिने, अनि त्यसपछि गएर तपाईँको चाहिँ गुरु सन्यासीहरू, साधुहरू, सन्तहरूको लागि कुनै राम्रो दिन पारेर रवि गुरुपुख्य योगको दिन पार्ने अथवा बिहिबारको दिन पारेर सन्तहरूलाई भोजन गराइदिने, साधुहरूलाई भोजन गराइदिने, यो गर्नाले पनि बृहस्पतिले शुभ फल प्रदान गर्न सुरु गर्नेछ। भाग्य र भविष्यको सुनिश्चितता अगाडि आउनेछ। पारिवारिक जिन्दगीमा रहेको क्लेश र कलह समाप्त हुनेछ अनि शरीरको व्याधिहरूबाट पनि छुटकारा मिल्नेछ। यी उपायहरू गर्न भन्नुहोला दिदीलाई। र अर्को चिज, तपाईँको दिदीको समग्रमा ग्रहहरू केन्द्रस्थ छन्, राम्रो छ तापनि अलिकति दुर्योगहरू बनेको छ। यो दुर्योगहरूको निवारण गर्न आवश्यक छ। एकपटक अनुकूल मिल्यो भने तपाईँ दिदीको चिना लिएर अथवा दिदीलाई लिएर हामीसँग पर्सनल्ली भेट्नुभयो भने अहिलेका वर्तमान कठिनाइहरूको समाधानका उपायहरू हामीहरूले दिनेछौँ र हाम्रा डिस्प्लेमा दिइराखेका नम्बरहरूमा पनि तपाईहरुले सम्पर्क गर्नुभयो र केही थप परामर्श लिनुभयो भने, लिन चाहनुभयो भने लिन सक्नुहुनेछ र व्हाट्सएप नम्बरहरू पनि छ, त्यसमा बेलुकाको समयमा सम्पर्क गरेर बेलुका 8 बजेदेखि 9 बजेको समय मैले पब्लिकलाई दिने गरेको छु। केही त्यस्ता समस्याहरू तत्काल समाधान गर्न मिल्ने केही उपायहरू मैले दिने गरेको छु दर्शकहरूको लागि र कार्यक्रम हेर्दै गर्नुहोला। नमस्ते। अरू कोही दर्शक आइसक्नु भएको छ, म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हेलो,
हेलो गुरु नमस्ते।
हजुर नमस्ते, कहाँबाट को बोल्नुभयो?
झापाबाट सुजन खड्का।
हजुर सुजनजी, तपाईँको आफ्नै बारेमा जान्न चाहनुभयो आज कि अरू कसैको बारेमा?
हजुर आफ्नै बारेमा।
तपाईँको जन्ममिति समय दिनुहोस्।
2057 साल। 57 साल
2057 साल
4 महिना 12 गते।
4 महिना 12 गते। भाग्य र भविष्यको बारेमा जान्ने चाहना निकै राख्नु भएछ सुजनजी। यस्तो बेलामा स्वाभाविक रूपमा अब म कुन साइडमा जाउँ, कसरी कुन विषय पढौँ, कुन क्यारियरको सेक्टर कुन चाहिँ छ, यो जिज्ञासा रहनु स्वाभाविक हो।
हजुर हजुर हजुर।
समय कति बजे भन्नुभयो तपाईँले?
10 बजे, 10 बजे
बिहानको?
बेलुकाको।
ए बेलुकाको 10 बजे।
हजुर, ताप्लेजुङ जिल्ला चाहिँ, तामा जिल्ला।
ए ताप्लेजुङ हो।
हजुर हजुर।
ताप्लेजुङ। तपाईँको बिहिबारको जन्म होइन त?
हजुर हो।
अघि पनि एकजना बहिनीले ताप्लेजुङबाट फोन गर्नुभएको थियो। आज त पूर्वतिरको धेरै वृष राशि हो यो।
हजुर हजुर।
ए तपाईँको वेदप्रसाद, वेदमणि इत्यादि नाम छ होइन?
हजुर।
अनि तपाईँको वर्तमान अवस्था 57 सालले 18 वर्ष तपाईँको अहिलेको समय 18 वर्ष पुगेर 19 वर्ष लाग्नुभयो। समग्रमा कुण्डली कस्तो छ तपाईँको भन्दा 27 वर्ष।
समग्र बताइदिनुहोस् गुरु, समग्र बताइदिनुहोस् सबै।
हजुर, तपाईँको 27 वर्षसम्म बृहस्पतिको दशा छ। बृहस्पति तपाईँको कुण्डलीमा बृहस्पतिको पोजिसन तपाईँको कुण्डलीमा तृतीय भावमा रहेको छ र अर्कातिर भने 18 वर्षसम्म भ्रामरी सकिएर भद्रिका लागेको छ। बुधको पोजिसन पनि राम्रै छ, तथापि सूर्यग्रहण योग रहेको छ। तपाईँको प्रेम प्रसङ्ग, सोच विचार, फिलिङ्सहरूलाई नियन्त्रण गर्नुहोस्। त्यसलाई नियन्त्रण गर्नुभयो भने तपाईँको विद्या क्षेत्र निकै उत्कृष्ट देखिन्छ। तपाईँले विद्यावारिधि गर्न सक्ने, PhD गर्न सक्ने र राष्ट्रिय स्तरमा नै एउटा शिक्षित र बौद्धिक व्यक्तित्वको रूपमा तपाईँले आफूलाई स्थापित गर्न सक्ने हुनुहुन्छ। तर तपाईँको प्रेम प्रसङ्गले सधैँ धोका दिन्छ, तपाईँको फिलिङले तपाईँलाई सधैँ कमजोर बनाउँछ। त्यसले गर्दा फिलिङलाई अलिकति स्ट्रङ बनाउनुहोस्, आचरणलाई पवित्र राख्नुहोस्। बिहान उठेर नुहाइधुवाइ गरेर एकछिन भए पनि भगवानको चिन्तन मनन गर्नुहोस् र मन्त्रहरू जप्ने गर्नुहोस्। तपाईँले जप्न पर्ने मन्त्र लक्ष्मीको मन्त्र हो। लक्ष्मीको देवीको मन्त्र, शक्तिको उपासना गर्नुपर्दछ। तपाईँले दुर्गाको अथवा लक्ष्मीको मन्त्रहरू जप्नुहोस्। अलिकता आफूलाई आध्यात्मिक बनाउनुहोस्। भगवान र भाग्यप्रति भरोसा गर्नुहोस् अनि तपाईँको भाग्यले काम गर्नेछ। समग्रमा तपाईँ बौद्धिक स्तरको मान्छे हो, विवेकशील मान्छे हो, चिन्तनशील मान्छे हो, तर धेरै चिन्ता, चाहिएको भन्दा धेरै चिन्ता गरियो भनेदेखि पनि त्यसले कमजोर बनाउँछ। तपाईँले यसरी नै कमजोर बनाइराखेको देखिन्छ। अब तपाईँले एउटा ओपलको औँठी शुक्रबारको दिनमा एउटा ओपलको औँठी सिद्ध गरेर दायाँ हातको साइले औँलामा धारण गर्ने, शुक्रबारको दिनमा माछा मासुहरू नखाने, शुद्ध भावहरू राख्ने, अनि शुक्रबारको दिनमा लक्ष्मी स्तोत्रहरू, कनकधारा स्तोत्र तपाईँले पाठ गर्नुहोस्। यसले तपाईँलाई धेरै शक्तिशाली बनाउनेछ। तपाईँको विद्या र बुद्धिको क्षेत्रमा कहिले कमी आउने छैन। यी चिजहरू गर्नुभयो भने एउटा आश्रयको थलो बनाउनुहोस् र आफूलाई आचरण अलिकता सदाचारी बनाउनुहोस् अनि संयमित बनाउनुहोस्। छिट्टो नरिसाउनुहोस्। तपाईँ रिसाउनै हुँदैन। तपाईँले रिसाउनु भयो भने केही न केही चिज बिग्रिहाल्छ अनि तपाईँलाई पछुतो मात्रै हुन्छ। त्यही भएर तपाईँ सकेसम्म आफूलाई इजी बनाउने कोसिस गर्नुहोस्, नरिसाउनुहोस्, कसैसँग पनि मनका भावहरू सेयर नगर्नुहोस्, आफैभित्र राख्नुहोस्, आफ्नै विवेकले काम गर्नुहोस्, कसैको भनाइमा कसैको भड्कावमा नचल्नुहोस्, आफ्नो विवेकलाई एकदमै उ गर्नुहोस्। मातापिताजीको आज्ञालाई एकदम पालना गर्नुहोस्। मातापिताजीले भनेको चिजलाई पालना गरेर अगाडि बढ्नुभयो भने निश्चित रूपमा तपाईँ सफल हुनुहुनेछ। र तपाईँको जन्मिएको घरदेखि तिनवटा घर, तेस्रो घरमा पुग्न पर्ने, जन्मिएको घर, बीचमा अर्को घर र अहिले तेस्रो घरमा सर्नुपर्ने, पछि गएर नितान्तमा तपाईँले पाँचौँ घरमा गएर मात्रै तपाईँको स्थायित्व हुने यस्तो देखिन्छ। पैतृक सम्पत्तिमा अलिकति विवादको अवस्थाहरू सिर्जना गर्न सक्दछ। काका ठुलबुवासँग त्यति धेरै राम्रो सम्बन्ध बनेको देखाउँदैन कुण्डलीले। र तपाईँले यी सबै चिजबाट निजात पाउनलाई ग्रहण योग र पितृदोषको भने निवारण गर्नुहोला। यो दुईटै चिज तपाईँको कुण्डलीमा रहेको छ र परिवारमा अशान्तिको अवस्थाहरू सिर्जना भएको छ। यी चिजहरूको पालना गर्नुहोस्। मैले जति भने रेकर्ड गरेर राख्नुभएको छ भने अक्षरश पालना गर्नुहोस्। यसले तपाईँलाई सफलता दिनेछ र जीवन धन्य बनाउनेछ। विद्या क्षेत्रलाई कमजोर हुन नदिनुहोस्। विद्या र बुद्धिको क्षेत्र तपाईँको हाई लेभलको हुनुपर्दछ। तपाईँले पढेको विद्याले राष्ट्रको लागि, समाजको लागि केही परिवर्तन ल्याउन सक्ने किसिमको हुनुपर्दछ र हुन्छ नै। तपाईँले मात्र आफ्नो विचार र कर्मलाई पवित्र राख्ने गर्नुहोस्। अरू सबै चिज ठिक छ, भाग्यशाली हुनुहुन्छ। भोलि एक दिन नाम दाम कमाउन सक्ने कुण्डली छ तपाईँको। कार्यक्रम हेर्दै गर्नुहोला। नमस्ते। अरू कोही दर्शक आइसक्नु भएको छ, म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हेलो हेलो,
हजुर
हजुर नमस्ते। तपाईँले त्यो टिभीको भोल्युमलाई कम गरिदिनुहोस् न, टिभीको भोल्युमलाई कम गर्नुहोस्।
नमस्ते हजुर, म इनराबाट।
मैले सधैँ र उहाँको सम्पर्क विच्छेद हुन लागेको छ। दर्शकवृन्द, मैले तपाईँहरूलाई पटक पटक अनुरोध गरेको छु, त्यस्तो हाई भोल्युममा टिभी लगाएर तपाईँ फोन लगाएर मसँग संवाद गरिराख्नु भएको छ भने तपाईँ पनि डिस्टर्ब हुनुहुन्छ, म पनि डिस्टर्ब हुन्छु। र यस्तो अवस्था आयो भनेदेखि तपाईँहरूले बुझिदिनुपर्छ कि डिस्टर्ब भयो भने मलाई पनि यहाँ डिस्टर्ब हुन्छ, तपाईँहरूलाई पनि डिस्टर्ब हुन्छ। तसर्थ तपाईँहरूले जब तपाईँको टिभीमा कनेक्सन हुन्छ भोल्युमलाई कम गरिदिनुहोस् अथवा तपाईँ अर्को कोठामा गएर तपाईँ सुन्नुहोस्, अरूलाई हेर्न दिनुहोस्। त्यसो गर्नुभयो भने मात्रै तपाईँको र मेरो बिचको तारतम्यता मिल्दछ र हाम्रो संवाद तपाईँले मनमा लागेका कुराहरू मसँग राख्न सक्नुहुन्छ र मैले पनि भन्न सक्छु। यो चिजलाई ध्यान दिनुहोला। उहाँको त्यही टिभीको हाई भोल्युमको कारणले गर्दा सम्पर्क विच्छेद भयो, किनभने त्यो टिभीमा र हाम्रो फोनमा एउटै किसिमको इलेक्ट्रोन हुन्छ र त्यसले भाइब्रेसन एक अर्कोको तरङ्गहरू त्यहाँ टक्राउँछन् र संवादहरू राम्रो हुन सक्दैन। यसलाई तपाईँहरूले बुझिदिनु होला। कुनै पनि इलेक्ट्रोनिक्स डिभाइसको नजिक बसेर तपाईँले कल गर्नुभयो भने त्यसको भाइब्रेसनले त्यसलाई, त्यसको तरङ्गले अर्कोको तरङ्गलाई प्रभावित बनाउँछ र हाम्रो संवादमा प्रभाव पर्दछ। तसर्थ यो मेरो अनुरोध हो, तपाईँहरूले बुझिदिनु पर्ने कुराहरू छन्। र अरू कोही दर्शक आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो
हजुर नमस्कार डाक्टर साहब गुरु,
हजुर नमस्कार। हजुर कहाँबाट को बोल्नुभयो?
म यहाँ स्वयम्भूबाट नारायण अधिकारी बोल्दैछु। हजुर
ए नारायण अधिकारी। अनि कहाँको अधिकारी तपाईँ?
हामी उता नुवाकोट यो विदुर।
ए विदुर नगरपालिकाको अधिकारीहरू हो तपाईँहरू, काश्यप गोत्री है?
हजुर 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 चाहिँ कहाँको हुनुहुन्छ?
कति? ए हजुर हामी यता लमजुङतिरको।
ए हजुर,
अनि कतिको हेर्नुहुन्छ ज्योतिष दर्पण कार्यक्रम?
मैले अहिले रिसेन्टली चाहिँ लगभग डेली जस्तै फलो गरिरहेको छु।
हजुर
अनि हजुरको यो जुन तर्कहरू असाध्यै मलाई मनपर्छ, अनि यो स्पेसली वास्तु सम्बन्धी हजुरले अलिअलि ज्ञान दिनुहुन्छ नि, त्यो पनि एकदमै ठिक लागिरहेछ।
हजुर हजुर।
त्यो भएर मैले हजुरलाई एकचोटि भेट्ने पनि मेरो मनसाय भइरहेको छ।
तपाईँ नजिकै हुनुहुँदो रहेछ मेरो कार्यालयबाट। तपाईँको थप जिज्ञासा रह्यो भने त्यहाँ पनि आउन सक्नुहुन्छ।
हजुर म समय मिलाएर हजुरलाई भेट्ने पक्षमा नै छु, तर अहिले चाहिँ मेरो स्पेसली हजुरलाई एउटा दुईवटा जिज्ञासा छ।
हजुर
स्पेसली यो व्यापार व्यवसाय सम्बन्धी चाहिँ कस्तो हुन्छ?
हजुर। ल अधिकारीजी, तपाईँको पहिला जन्ममिति र समय दिनुहोस् मलाई।
2036 साल
2036 साल
साउन महिनाको 29 गते
साउन महिनाको 29 गते
बेलुकीको समय छ, सरी बिहान 11:45।
बिहानको 11:45 है, मङ्गलबार होइन?
हजुर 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 हो।
11:45 AM।
जन्मस्थान चाहिँ नुवाकोट त्रिशुली, यो हजुर
जन्मस्थान नुवाकोट।
विदुर।
नुवाकोट। हजुर तपाईँको मैले कुण्डली डिस्प्ले गरिसकेको छु। अब ध्यानसँग सुन्नुहोस्। तपाईँको समग्रमा तपाईँको मेष, सरी, तपाईँको मेष राशि हो।
हजुर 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 गुरु।
तपाईँको मेष राशिको स्वामी मङ्गल। अब तपाईँको समग्र कुण्डली कस्तो छ भन्दा तपाईँ
अनि अरू त्यसको अलावा व्यापार व्यवसाय चाहिँ नम्बर 1मा गुरु, नम्बर 2मा यो परिवार सुख भन्छ नि, अब सम्बन्धहरू कस्तो छ सबैसँग, अनि अर्को सन्तानपट्टिको चाहिँ कस्तो छ एकचोटि हजुरले हेरिदिनु पर्यो। मेरो एउटा छोरा छ,
हजुर तपाईँको छोरा एउटै हुने हो। अब अर्कोको प्रयास, छोराको प्रयास नगर्नु, छोरी भयो भने सुख।
अनि उसले मेरो छेउमा आएर अहिले उसले के सोध्दैछ भने मेरो कस्तो हुन्छ ड्याडी सोध्दै थियो हजुरले गुरुसँग मेरो सोध्दै थियो भनेर उसको पनि धेरै रिक्वेस्ट छ क्या, त्यो भएर एकचोटि डिटेलमा हजुरले भनिदिनुहुन्छ कि भनेर।
ए हजुर हजुर, होइन, अब ध्यानसँग सुन्नुहोस्, मैले तपाईँको कुण्डली डिस्प्ले गरिसकेको छु र तपाईँको वर्तमान समय कस्तो छ, समग्र कुण्डली कस्तो छ र तपाईँको यो 39 पुगेर 40 वर्षको समय कस्तो चलिराखेको छ यो संक्षिप्तमा म भनिदिन्छु।
हजुर
40 वर्ष 8 महिनासम्म तपाईँको राहुको दशा चलिराखेको छ मित्र, र राहु एकादश स्थानमा शनिसँग बसिराखेको छ।
हजुर हजुरलाई।
यसले गर्दा तपाईँको आय क्षेत्रलाई चाहिँ अलिकति जिगज्यागिङ बनाइराखेको छ, सर्पको चाल जस्तो बनाइराखेको छ। तपाईँ नितान्त कर्मपरायण मान्छे हो र कर्ममा डटिराख्ने मान्छे हो, अत्याधिक मेहनती मान्छे हो, तर मेहनत अनुसारको फल भन्ने तपाईँले प्राप्त गरिराख्नु भएको छैन। तपाईँको कुण्डलीमा कालसर्प योग पनि छ। कालसर्प योग भएको कुण्डलीको जातकहरूले सङ्घर्ष धेरै गर्नुपर्ने हुन्छ, तथापि अन्तिममा तपाईँको परिणाम भने जित नै हुन्छ। अन्तिम जित तपाईँको नै हुन्छ, तर सङ्घर्ष धेरै छ। सानो कामको लागि पनि तपाईँले धेरै पापड पेल्नु पर्ने, एउटा मामुली केही कामहरू गर्न तपाईँले चाहनुभयो भने पनि त्यसलाई 2 दिन 3 दिन धाउनु पर्ने, निराश भएपछि मात्रै परिणामहरू पाउने यस्तो किसिमको कुण्डली छ तपाईँको। सूर्य र शुक्र सँगै रहेको छ र पिताजीको स्वास्थ्य सम्बन्धी अलिकता तपाईँले उ गर्न पर्ने नै देखिएको छ। व्यापार व्यवसायमा तपाईँको राम्रो छ। व्यापार व्यवसाय तपाईँले थिर किसिमको भन्दा पनि टिप्प किसिमको बिजनेसहरू त्यहाँ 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 सबैतिर तपाईँले व्यवसाय, सानो सानो व्यवसायहरू स्थापित गरिदिने अनि त्यसपछि मान्छेहरू लगाउने र ओभरअल तपाईँले मोनिटरिङ गर्ने, यस्तो गर्नुभयो भने पनि राम्रो छ। तपाईँको चाहिँ हार्डवेयर सम्बन्धीको काम, बिजुलीसँग रिलेटेड कामहरू गर्नुभयो भने यसले पनि तपाईँलाई सफलता अवश्य प्रदान गर्दछ। र वर्तमान समय भन्ने तपाईँले अलिकता यो विद्युतीय चिजहरूबाट केही नोक्सानहरू हुने, गाडीहरूबाट साधनहरूबाट केही अप्ठ्याराहरू आइलाग्ने पनि सङ्केत गरेको छ भने योगिनी अन्तर्गत तपाईँको 41 वर्षसम्म भद्रिकाको दशा छ। बुधादित्य योग त हो, तर तपाईँको त्यही हाउसमा अलिकता ग्रहहरू सूर्यसँग बसेर अस्त बनाइराखेको छ। यसले गर्दा अलिकता भाग्यमा कहीँ प्रभावित बनाइराखेको देखिन्छ र तपाईँले सङ्घर्षशील मान्छे खाली हात निस्केर पनि जिन्दगीमा आफ्नो आइडेन्टिटी र पहिचान बनाउन सफल मान्छे हो तपाईँ। डटिराख्नुहोस्, भगवान्प्रति अलिकता आस्था राख्नुहोस्, भाग्य र भविष्यप्रति तपाईँ संवेदनशील मान्छे हो, चिन्तनशील मान्छे हो, तर डटिराख्नुहोस्, विचलित नहुनुहोस्। र तपाईँको अलिकता पारिवारिक जिन्दगीमा भने तारतम्यता अलि नमिलेको हो कि तपाईँको मिसेस अलिक क्विक हुनुहुन्छ, छिटो हुनुहुन्छ, कुनै पनि चिज सोचेपछि उहाँले सोचेको कुरो हुनै पर्ने यस्तो किसिमको अलिकति बनाइराखेको छ। मेषको चन्द्रमा तपाईँको सप्तम स्थानमा नै रहिराखेको छ र यसले लग्नलाई प्रत्यक्ष रूपमा हेरिराखेको छ। लग्नाधिपति तपाईँको शुक्र कमजोर छ, अस्त छ, त्यसले गर्दाखेरि धन कमाउने तर गएको धन फर्केर नआउने। शुक्र अस्त भयो भने गएको धनहरू फर्केर आउनलाई अति गाह्रो हुन्छ र धन विवादित हुन्छ, तपाईँको लगानीहरू विवादित हुन्छ, पार्टनरहरूबाट धोका हुन सक्छ। यस्तो चिजमा अलिकति सतर्क रहनुहोला र दैनिक रूपमा भगवानको आराधना उपासना गर्नुहोस्। विशेष गरी लक्ष्मीको मन्त्र कमलगट्टाको मालामा जप्नुहोस्, मोती शङ्ख लगेर ढुकुटीमा स्थापित गर्नुहोस्, आफ्नो व्यापारको काउन्टरमा राख्नुहोस्। तपाईँको नोकरीभन्दा व्यापारको क्षेत्र अति उत्कृष्ट छ। तपाईँले जीवनमा कमाउने भनेको व्यापारबाट नै हो र तपाईँले एउटा मुगाको औँठी, राम्रो खालको ओरिजिनल मुगाको औँठी तपाईँले दायाँ हातको साइली औँलामा धारण गर्नुहोला। मङ्गलबारको मङ्गलको होरामा सिद्ध गरेर धारण गर्नुहोस्। यसले तपाईँलाई शक्ति र ऊर्जा प्रदान गर्नेछ। दुवै क्षेत्रमा तपाईँले मानसिक बल र तपाईँले आर्थिक बल दुईटै चिजहरू प्राप्त गर्नको लागि तपाईँले मुगा धारण गर्नुपर्ने देखिन्छ। किनभने सप्तम स्थान व्यापारको लागि पनि हो, तपाईँको जीवनयापनको लागि पनि हो, त्यसको लर्ड्स हो मङ्गल। मङ्गलको पोजिसन तपाईँको कुण्डलीमा राम्रो ठाउँमा रहेको छ। व्यापारलाई अगाडि बढाउनुहोस्, कालसर्प योग निवारण गर्नुहोस्, विष योग छ तपाईँको कुण्डलीमा, त्यसलाई निवारण गर्नुहोस् र अगाडि बढ्नुहोस्। निश्चित रूपमा तपाईँ सफल हुने देखिन्छ। सफल व्यक्तित्व हो, र यी दुई तिनवटा चिजहरू तपाईँको कुण्डलीमा अलिकति नेगेटिभ छन्। यी चिजहरूलाई करेक्सन गरेर अथवा यी चिजहरूको चाहिँ उपायहरू, रिमेडिजहरू गरेर ग्रहका विधिद्वारा उपायहरू गर्नुभयो भने निश्चित रूपमा तपाईँ सफल हुन सक्नुहुनेछ। सफल व्यक्तित्व हो। तपाईँले जिज्ञासा राख्नुभएको थियो सन्तानको ठाउँ कस्तो छ भनेर, तपाईँको सन्तान अति मेधावी छ, अति बौद्धिक छ, बुद्धिमानी छ र जिद्दी छ, असाध्य जिद्दी छ, खुवाउनलाई गाह्रो पर्ने अलिकता यस्तो ऊ पनि छ। अब उसलाई उसले जे गर्छ स्वतन्त्रसँग छोडिदिनुहोस्। उसलाई उसले जुन विधा र विद्यालाई अँगाल्न चाहन्छ उसको चोइस अनुसार छोडिदिनुहोस्। तपाईँले आफ्नो चोइसलाई नलाद्नुहोस् उसमाथि, तपाईँले प्रेरणा दिनुहोस्, हौसला दिनुहोस् र उसलाई सुसंस्कारित बनाउनुहोस्। सुसंस्कारिक सन्तान बन्यो भनेदेखि उसले नीतिको पालना गर्छ। नीति र अनुशासनको पालना गर्यो भने भोलि गएर वृद्धावस्थामा तपाईँहरूलाई नै त्यसको रिटर्न मिल्दछ। त्यही भएर तपाईँहरूले आ छोरा छोड होइन, छोरालाई संस्कार दिनुहोस्। तपाईँले छोरालाई संस्कारिक बनाउनुहोस् र छोरा सन्तान तपाईँको राम्रो छ, छोरा एउटै हुन्छ भनेर भनेको छ र एउटै छोरा एकचन्द्र तमोहन्ती नचतारा गणोपी छ भनेको छ। एउटै सन्तान, उचित सन्तान अथवा सुयोग्य सन्तान एउटै छ भनेदेखि कुलको दीपक हुन्छ। धेरै सन्तान मूर्ख हुनुभन्दा एउटै सन्तान सुयोग्य सन्तान अथवा गुणी सन्तान एउटै भइदियो भने काफी हुन्छ। त्यसले कुलको उद्धार पनि गर्छ र आफ्नो उद्धार पनि गर्छ। सन्तान तपाईँको उत्कृष्ट छ। एउटा चोटपटकको सङ्केत गरेको छ बाबुलाई, चोटपटकबाट बचाउनु पर्नेछ। अरू भने समग्रमा राम्रो छ। व्यापारिक क्षेत्र र व्यावसायिक क्षेत्रमा तपाईँ डटिराख्नुहोस्। व्यापारबाट नै मनज्ञ धन कमाउन सक्नुहुनेछ र मैले दिएका उपायहरू भने अवश्य गर्नुहोला। कार्यक्रम हेर्दै गर्नुहोस्। नमस्ते। अरू कोही दर्शक आइसक्नु भएको छ, म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हेलो,
हेलो गुरु नमस्कार।
हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो?
म सुनसरी जिल्ला इनराबाट।
इनरुवाबाट। इनरुवा कहाँ, क्याम्पसको नजिकैतिर हो कि कता हो?
हजुर बजारबाट।
बजारबाट हो।
हजुर।
अनि तपाईँको आफ्नै बारेमा कि अरू कसैको बारेमा?
छोराको बारेमा।
तपाईँको छोराको जन्ममिति र समय दिनुहोस् मलाई।
2060 साल
2060 साल
4 को महिना
4 को महिना
17 गते
17 गते
बिहान बेलुका 11:23 मिनटमा।
11:23। कतिको हेर्नुहुन्छ तपाईँहरूकोतिर यो कार्यक्रम?
ए धेरै हेर्छु म त, प्रायः सधैँ बिहान भएपछि लाउँछु।
ए ए ए अनि म त त्यतातिर आएको थिएँ, धेरै भक्तहरू हुनुहुन्छ इनरुवा सुनसरीतिर अनि यता इटरीतिर पनि हुनुहुन्छ। त्यहाँ तपाईँहरूको त्यो सुनसरी इनरुवा क्याम्पसमा एउटा त्यहाँ परारै एउटा भागवत चलेको थियो।
हजुर
अनि त्यहाँ पनि म आएको थिएँ, सायद चिन्नुहुन्छ होला।
हजुर हजुर
त्यहाँ दाहालहरू धेरै हुनुहुन्छ, रेग्मीहरू, उहाँहरू मेरो आफन्त पनि मतलब फलोवर्सहरू हुनुहुन्छ।
हजुर।
अनि कस्तो लाग्छ कार्यक्रम तपाईँलाई?
ए मलाई राम्रो लाग्छ यो कार्यक्रम हेर्नु।
ए ल, कार्यक्रमहरू हेर्दै गर्नुहोला। अब मैले तपाईँको यो बाबुको शनिबारको जन्म हो?
हजुर हजुर
ए अनि बाबुको कन्या राशि छ है?
हजुर। समग्रमा सबै हेर्नु ल, आमालाई पनि स्वास्थ्य राम्रो हुँदैन, छोराछोरी परिवार सबैको हेर्नु ल।
हुन्छ हुन्छ, म समग्रमा भनिदिन्छु। तपाईँको स्वास्थ्य टाउको सम्बन्धीको समस्या तपाईँलाई निकै हुन सक्ने, डिप्रेसनको औषधिहरू खानुपर्ने सङ्केत गरेको छ। तपाईँलाई यो किडनी पत्थरीहरूबाट पनि तपाईँलाई अलिकति सताउने कष्ट हुने ग्रह छ। अनि तपाईँको छोरा अलि जिद्दी छ, पढाइमा त्यति धेरै एटेन्सन भएको छैन बाबुको, र उसलाई विद्याप्रति ऊ गर्नको लागि छ मुख्य रुद्राक्ष धारण गराइदिनु सोमबारको दिनमा। अनि उसले प्राविधिक विषयहरू, तपाईँको बाबुले प्राविधिक विषयहरू लिएर पढ्यो भने एउटा राम्रो कुशल इन्जिनियर बन्न सक्ने अथवा बैंकर बन्न सक्ने ग्रह छ उसको। पछि गएर राम्रो हुन्छ। घरमा कुकुर पालिदिनु होला, खैरो कुकुर पालिदिनु होला। चिसोले निकै सताउँछ, चिसोबाट बच्नुपर्ने हुन्छ। मामलीपट्टि कष्ट हुने, मामलीतिर केही नोक्सान हुने, तपाईँले माइतीको धेरै निकै टेन्सन लिनुपर्ने यस्तो किसिमको कुण्डली देखिन्छ बाबुको। र तपाईँको अलि पारिवारिक शान्तिको अवस्था भने अलिकति न्यून गरेको छ। र यसलाई तपाईँहरू जुन अहिले नयाँ घरमा नयाँ ठाउँमा जानुभयो त्यो घरमा त्यति धेरै शान्तिको अवस्थाहरू छैन, त्यहाँ केही दोष छ भनेर भन्दछ बसिराखेको घरमा, किनभने गृहको मालिक चन्द्रमा हो, यो छैटौँ घरमा गएर बस्दिएको छ र यसले अलिकता त्यहाँ भूमिमा केही दोषहरू पनि देखाउँछ, जसले पारिवारिक अशान्ति र आर्थिक अभावहरू बनाइराख्दछ। यसको लागि तपाईहरुले समयमा उपाय गर्नुभयो भने निश्चित रूपमा लाभ हुनेछ। र बाबुको लागि घरमा खैरो कुकुर पालिदिनुहोस् र एउटा एक दिन लगेर तपाईको बाबुको लागि अहिले राहुको दशा चलिराखेको छ, तामाको भाँडामा तिल भरेर अनि शनिबारको दिनमा तिल सङ्कल्प गरेर दान गराइदिनु होला। अनि अर्कोतिर भ्रामरीको दशा पनि चलिराखेको छ। राहु र भ्रामरीले यसले धेरै कष्टहरू दिने, मानसिक विचलन ल्याइदिने, आचरणहरू बिग्रिने र गलत सङ्गततिर डाइभर्ट गर्न सक्ने पनि सङ्केत गरेको छ। त्यस्तोबाट भने बाबुले बच्न पर्नेछ। र बाबुको लागि मैले भने छमुखे रुद्राक्षको लकेट बनाएर धारण गराइदिनुहोस्। यसले विद्या क्षेत्रमा अलिकति एटेन्सन बढ्ने हुन्छ। उसलाई सम्भव भएर मान्यो भनेदेखि त्यति धेरै धर्मकर्मप्रति अलि आस्था राख्दैन बाबुले, दाजुभाइको सुख छैन, छोरो एउटै हुने ग्रह पनि हो तपाईँको यो बाबुको कुण्डली अनुसार। र उसलाई दैनिक मान्यो भने हनुमान चालिसा सङ्कट मोचनको पाठ गर्न लाउनुहोस्। पाठ गर्न नसकेदेखि हनुमान चालिसा डाउनलोड गरेर अथवा रेकर्ड गराएर मोबाइलहरूबाट पनि आजकल डिभाइसहरूबाट पनि सुन्न सकिन्छ। हनुमानजीको उपासना आराधनाहरू गर्ने, मन्त्र जप्ने, दैनिक बिहान उठेर थोरै सखरको ढुटोहरू यसो कमिलालाई राखिदिने अनि यो गर्नुभयो भैरवको मन्दिरमा गएर दीपदान गराइदिनु भयो भनेदेखि राहुको दुष्प्रभाव समाप्त हुनेछ, भ्रामरीको कष्ट पनि समाप्त हुनेछ। घरमा एक दिन अष्टमीको दिन भौमाष्टमी पारेर, मङ्गलबारे अष्टमी पारेर अथवा अष्टमीकै दिन मात्रै भए पनि हुन्छ, शुक्लपक्षको अष्टमी हेर्नुहोला, त्यो दिनमा चण्डीको पाठ गराइदिनु होला, सम्पुट गराइदिनु होला बाबुको लागि, केही नभए पनि। नत्र भए राहुको 18,000 र भ्रामरीको 23,000 जप हवन आदि गरी एकपटक ग्रह शान्ति गराउन आवश्यक छ। चोटपटकको पनि भय गराउँदछ यसले। र किनभने बाबुको मेष लगन छ, मेष लगनको लर्ड्स मङ्गल हो, मङ्गलको योगिनी भ्रामरीकै दशा चलिराखेको छ। यसको लागि उपाय गर्न भन्ने आवश्यक देखिएको छ। मैले भनेका उपायहरू अवश्य गर्नुहोला। विद्या क्षेत्रमा प्रभावित नबनाओस्। यो क्यारियर बनाउने बेला छ, क्यारियर बनाउने बेलामा लागेको दशाले निश्चित रूपमा क्यारियरलाई प्रभावित बनाउँदछ। र कार्यक्रम हेर्दै गर्नुहोला, मैले दिएका उपायहरूको अवलम्बन गर्नुहोला। समग्रमा पछि गएर बाबुको राम्रो छ, तर विद्या आर्जन गर्ने बेलामा दुईटै ग्रहहरू नेगेटिभ ग्रहहरू छन्, यसले नेगेटिभ नै प्रतिफल दिनेछ, विद्या भङ्ग गराउनेछ, मति भ्रष्ट गर्नेछ, सङ्गतहरू कुसङ्गतसँग जोडिन सक्ने, साथीभाइको कारणबाट गएर कहीँ कष्टहरू हुने, यस्तो अवस्थामा छैटौँमा गएर ग्रह नेगेटिभ ग्रहहरू बस्यो र बाह्रौँको ग्रह पनि प्रभावित भयो भने कतैतिर गएर केही झन्झटहरू, पुलिस केसहरू, प्रशासनिक अप्ठ्याराहरू आइदिन पनि सक्छ सङ्गतको कारणबाट। यस्तोबाट भने बचाउनु होला बाबुलाई। अरू समग्रमा पछि 18 वर्ष पछिको समय भने एकदमै राम्रो छ, उत्कृष्ट छ। त्यहाँसम्म चाहिँ अलिकति संयमित हुन आवश्यकता छ र ग्रहका उपायहरू समयमा गराइदिइहाल्दा राम्रो होला। कार्यक्रम हेर्दै गर्नुहोस्। यहाँको दिन शुभ रहोस्। नमस्ते। र आदरणीय दर्शकवृन्दहरू, यस्तै यस्तै जीवनमा केही न केही कठिनाइहरू, केही न केही समस्याहरू हरेकको जीवनमा हुन्छ। हामी जन्मँदाखेरि 9 प्रकारका दोषहरू लिएर आएका हुन्छौँ र 9वटा ग्रहहरू हुन्छ। 9वटा ग्रहहरू कुनै न कुनै ऋण भावमा बसिदिएको हुन्छ, कुनै न कुनै आजन्म ऋण भनेर भन्छ। हाम्रो जीवनमा 9 प्रकार मध्येमा एउटा आजन्म ऋण हुन्छ। आजन्म ऋणले हामीलाई कहीँ न कहीँ दुखी बनाइराखेको हुन्छ। परिपूर्ण मान्छे कोही पनि हुँदैन, तर त्यसको समयमा नै जानकारी राखेर, त्यसको अनुभव गरेर, त्यसको समयमा नै उपयुक्त रिमेडिजहरू हामीले गरियो भने निश्चित रूपमा ग्रहको दुष्प्रभावबाट आफूलाई नै बचाउन सकिन्छ र आफ्नालाई पनि जोगाउन सकिन्छ। तसर्थ ज्योतिष विज्ञान एउटा अकाट्य विज्ञान हो। यसलाई फलो गरेर समयमा यसको पालना गरियो, उपाय गरियो भनेदेखि निश्चित रूपमा परिणाम हाम्रो हातमा राम्रो नै आउँछ। र हामीले त्यसको लागि बुझ्न आवश्यक छ कुन राशिको कुन ग्रहको देवता कुन हो र लर्ड्स कुन हो र त्यसको लागि उपाय गर्ने उपायहरू के के छन्, त्यसको लागि के दान गर्दा हुन्छ, कुन मन्त्र जप्दा हुन्छ, कुन प्रकारको उपायहरू गर्दाखेरि हामीले श्रेष्ठ फल पाउँछौँ र त्यसको प्रतिकूलताबाट आफूलाई बचाउन सक्छौँ र ग्रहलाई अनुकूलित बनाएर जिन्दगीलाई अगाडि बढाउन सक्छौँ भन्ने विधाहरू छन् शास्त्रमा। शास्त्रसम्मत ढङ्गबाट उपाय गरियो भने निश्चित रूपमा हामीले समयमा ठुला जोखिम र दुर्घटनाबाट आफूलाई र आफ्नालाई बचाउन सकिन्छ। तसर्थ कार्यक्रम हेर्दै गर्नुहोला, कार्यक्रमबाट केही न केही लाभ उठाउनुहोला र यहाँहरूको जीवन सुखद रहोस् र सफल रहोस् भन्ने मेरो चाहना हो। र कार्यक्रममा दिएका उपायहरू भने यहाँहरूले अवलम्बन गर्नै पर्ने हुन्छ। कार्यक्रम हेर्दै गर्नुहोस्। आफ्ना र आफन्तलाई पनि प्राइम टाइम टेलिभिजनमा सञ्चालित यो चाहिँ ज्योतिष दर्पण कार्यक्रमको बारेमा जानकारी दिनुहोस्। यहाँहरूको दिन शुभ रहोस्। नमस्ते, नारायण।